अर्थ सरोकार प्रस्तुत गर्दछ शेयर बाणी।
नमस्कार, अर्थसरोकार.कमको साप्ताहिक कार्यक्रम शेयरबाणीमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शेयरबाणीमा हामी नेपाली पुँजी बजारका प्राविधिक विश्लेषक अजय सिंह थापा जयशम्भुसँग खास संवाद गर्ने प्रयास गर्छौँ। साताभरिका बजारको अवस्था र बजारका प्राविधिक पक्ष र बजारमा पछिल्लो समय देखिएका विभिन्न घटनाक्रम जसले बजारलाई सकारात्मक र नकारात्मक रूपमा प्रभाव पार्न सक्छन्, ती घटनाक्रमका विषयमा हामी यस कार्यक्रममा खास संवाद, चर्चा, परिचर्चा र बहस गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रो अतिथि अजय सिंह थापा जयशम्भुलाई।
शेयर बाणी।
स्वागत छ यहाँलाई।
जय शम्भु।
यो बजारले चाहिँ जति गरे पनि 2700 2780को बिन्दु चाहिँ पारै गर्न नसक्ने स्थिति देखियो। यो खासमा चाहिँ किन हो? मैले प्रसङ्ग यहाँबाट सुरु गरेँ।
पहिला त अहिले मार्केटमा त्यति राम्रो सेन्टिमेन्ट बनिरहेको छैन। पहिला सरकारप्रति नै मान्छेको सकारात्मक धारणा छैन, अनि त्यही पनि सरकार चेन्ज हुने, कहिले अर्थमन्त्री चेन्ज हुने, यस्तो कुरोले पनि नेपालको मार्केटमा चाहिँ धेरै प्रभाव परिरहेको छ। अर्को कुरा भनेको मार्केटमा जुन हिसाबले नन फन्डामेन्टल कम्पनीहरू, लो क्याप स्टकहरू मात्र चल्ने स्थिति भयो। लो क्याप स्टकहरू तपाईँको 40-50% बढ्दा पनि चाहिँ ब्रेक हुन सकेन भनेपछि त्यो पनि एउटा कारण रह्यो, लो क्याप स्टकहरू मात्र चल्ने। अर्को त सरकारप्रति चाहिँ त्यति राम्रो पोजिटिभिटी नहुने र अब त्यति सरकार चेन्ज हुने, अर्थमन्त्री चेन्ज हुने, यस्तो हल्लाहरूले पनि जब चाहिँ ब्रेक गर्ने पोइन्टमा पुग्यो त्यस्तै केही न्युजहरू कुराहरू आइहाल्ने। अब त्यस्तो कुराको नेपालको मार्केटमा चाहिँ अलिकति धेरै इम्प्याक्ट रहने गर्छ। अब त्यो कारणहरूले चाहिँ मार्केटले लगातार ब्रेक गर्न नसकेको। अनि अर्को कुरो राष्ट्र ब्याङ्कले चाहिँ प्रत्येक महिना आर्थिक डाटाहरू राम्रो निकाल्दै गर्दा पनि बजारमा त्यसको प्रभाव नदेख्नु। खास गरी
मैले तपाईँलाई सोध्दै थिएँ, जस्तो तपाईँले भनेको आधारमा चाहिँ यो यदि हल्लालाई एकछिनलाई छोडिदिने हो, हल्लालाई बिर्सिदिने हो भने त अहिले राष्ट्र ब्याङ्कको रिपोर्ट हेर्दाखेरि राष्ट्र ब्याङ्कको रिपोर्ट राम्रो छ, सरकारले देखाइरहेको विवरण पनि एकदम गजब छ, सरकारका विभिन्न निकायमा बसेका मन्त्रीहरूले, पदाधिकारीहरूले बोल्दाखेरि वा उहाँहरूले प्रस्तुत गर्ने डाटाहरूले झन् नेपालको अर्थतन्त्र त बबालै अवस्थामा पुग्न लागिसक्यो भन्ने खालका सुनिन्छन् वा देखिन्छन् पनि। यति हुँदा त बजार त कहाँ कहाँ पुग्नुपर्ने स्थिति हो नि, होइन र?
अब मुख्य कुरा गरी हामीले भन्छौँ भने राष्ट्र ब्याङ्कले पब्लिस गरेको डाटामा प्रत्येक महिना रेमिट्यान्स बढ्दै नै गएको भन्ने देखाएको छ होइन। विदेशी मुद्राको सञ्चित पनि प्रत्येक महिना बढ्दै नै गएको छ। अब अहिले राजस्व सङ्कलन पनि 15-16%ले बढेको भन्ने देखाउँछ होइन, यो पनि राम्रै देखाएको छ। अब समग्रमा महँगी दर पनि जुन राष्ट्र ब्याङ्कले कन्ट्रोलेबल पोइन्टमै देखाएको छ होइन, धेरै 7-8% पुगिसकेको छैन, महँगी दर पनि ठिकै छ। अनि मनीको सप्लाई M1 र M2 पनि लगातार मार्केटमा मनीको सप्लाई पनि बढिरहेको भन्ने देखाउँछ। अब सबै कुरा पोजिटिभ देखाउँछ, तर मार्केटमा चाहिँ खास गरी हामीले स्टक मार्केट मात्र होइन कि रियल जुन बजारमा पनि अब डिमान्ड बढेको छैन भन्ने टाइपले होइन, लोनहरू लगानी भइरहेको छैन अथवा ब्याङ्कहरूको रिकभरी भइरहेको छैन। अनि राष्ट्र ब्याङ्कले देखाएको डाटा र रियलको मार्केटको स्थिति चाहिँ एउटा संयोजन मिलिरहेको छैन। अब त्यो डाटाप्रति पनि मान्छेले डाउट गर्नुपर्ने स्थितिहरू बनिरहेछ।
मेरो प्रश्न पनि यही थियो, यदि राष्ट्र ब्याङ्कले वा विभिन्न निकायहरूले सार्वजनिक गरेको रिपोर्ट गलत हो कि बजारले राम्रो कुरा नपत्याएको हो?
अब त्यो रिपोर्टलाई गलत हो भन्नको लागि हामीसँग अर्को डाटा केही हुनु पर्यो। हामीसँग अर्को डाटा केही पनि छैन भने हामीले के आधारमा के गलत तर त्यो जुन टाइपले उहाँहरूले त्यो डाटा देखाइरहेछ होइन, ग्रोथ भइरहेछ, अब अर्थतन्त्र सुधारिँदैछ भन्ने कुरो बजारले खास त्यसलाई विश्वास गर्न सकिन्छ छैन।
त्यसो भए बजारले पत्याएन।
अब त्यो गलतै हो भन्नको लागि चाहिँ हामीले अर्को रिसर्च गरेर अर्को डाटाहरू पब्लिस गर्न सक्नु पऱ्यो। यदि हामीसँग त्यो संयन्त्र छैन भने हामीले त्यसलाई मान्नुको विकल्प हुँदैन, अथवा त्यो मानेर पनि अब रियलमा बजारमा त्यो रियाक्सन गरिरहेको छैन भने त्यसलाई जनताले अथवा मान्छेले ब्याङ्क वित्तीय संस्थाहरूको विवरणहरू हेर्दा पनि होइन त्यो धेरै राम्रो अर्थतन्त्रले राम्रो रिकभरीको फेजमा भएको भन्ने पनि स्थिति गाह्रै देखिन्छ। मार्केट पनि त 3000 पुगिसकेको मार्केट होइन। अब यदि साँच्चीकै अर्थतन्त्र रिकभरी फेजमा पुगेको भए त फेरि अर्को करेक्सनहरू भइसकेपछि त्यो पोइन्टमा त जानुपर्ने थियो यति टाइमसम्म होइन, साइडमा छ।
अहिले त मार्केट पुरै साइडवेजमा छ।
अब जस्तै ब्याङ्क वित्तीय संस्थाहरूको पनि जुन नाफा जुन हिसाबले बढ्छ भन्ने एक्सपेक्टेसन गरिएको थियो, अब राष्ट्र ब्याङ्कले केही सहुलियत दिएर बढेको नाफा भनेको फरक कुरा भयो, नभए रियलमा बिजनेस ग्रोथ भएर त्यस्तो नाफा बढेको देखिँदैन होइन।
होइन, यो सबै चिज राम्रो हुँदा हुँदै पनि नबढेको मार्केट बढ्छ चाहिँ कहिले?
अब अहिलेको लागि चाहिँ हामीले के सोच्नु पर्यो भने as a trader, as a short term trader धेरै बढ्छ भनेर सोच्नुभन्दा पनि अस्ति पनि 2800तिर त पुगेको हो होइन, अहिले मार्केट घटेर 2600 नजिक आउनु लागेको छ। अब फेरि बढेर 2800मा गयो भने कुनै कुनै स्टकमा 10-12% नाफा खान सकिन्छ। त्यतातिर फोकस गर्नुपर्ने, मैले त त्यतातिर फोकस लाउनु देखिरहेको छु। अब होइन, नेप्से पनि हेर्ने, जस्तै मानौँ न अस्ति त 2800सम्म पुग्यो नि त होइन, 2780, 2790, 2800को आसपास चाहिँ पुग्यो, टिकेन।
भनेको नेप्से नहेर्नु, स्टक मात्रै हेर्नु। टिकेन। तर
अब नटिके पनि त फेरि अहिले 2600को नजिक पुग्नु लागेको छ।
फेरि 200 अङ्क बढ्दा कतिपय स्टक त 8-10%, 12% बढ्छ। अनि अब यही सानो मार्जिनमै ट्रेड गर्न सक्ने चाहिँ आफ्नो कला चाहिँ डेभलप गर्नुपर्ने भयो होइन। कुनै टाइममा मार्केट बढ्छ, त्यो बेला तपाईँ हामी सबैको राम्रो कमाइ हुन्छ, त्यो भएको इन्भेस्टरले त अब त्यही टाइम कुरेर इन्भेस्ट गरेर बस्ने हो। तर जो मान्छे चाहिँ सर्ट टर्म ट्रेडरहरू हो उहाँहरूले चाहिँ यही 200 150 अङ्कको तलमाथिमा पनि केही न केही मैले कमाउँछु भन्ने हिसाबले त्यो अनुसारको रणनीति बनाउनु पर्ने देखियो। र मैले त्यो पनि गर्दै आएको छु। हुन चाहिँ मैले केही हदमा पैसा फन्ड इन्भेस्टमेन्टको लागि पनि छुट्याएको छु, केही चाहिँ यही 150-200 अङ्कको तलमाथि 100 अङ्कको तलमाथि हुँदा पनि थोरै 5% भयो भने नाफा हुने खाले स्टक खोजेर त्यसमा पनि गर्नुपर्ने हुन्छ र त्यो पनि रणनीति फलो गर्नुपर्ने हुन्छ। यदि मार्केट चाहिँ अब मानौँ 2800 कटेन, पहिले जस्तै 2200 रेन्जमा बसिरह्यो भने पनि हामी त फुल टाइम ट्रेडर हो, अर्को आम्दानीको स्रोत छैन र त्यसलाई चाहिँ ट्याकल गर्न सक्ने, त्यसबाट पनि कमाउन सक्ने रणनीति चाहिँ ट्रेडरहरूले बनाउनुपर्छ। अब इन्भेस्टरहरूको त अहिले किनेर बस्ने र जबसम्म बढ्दैन त्यो बेलासम्म वेट गर्नुभन्दा अर्को केही विकल्प छैन।
फेरि पनि त मार्केट बढ्छ भन्ने त के ग्यारेन्टी भयो त नि?
होइन, ग्यारेन्टी भन्नाले जमाना सर्ट टर्ममा नबढ्ला, लङ टर्ममा त बढेर जाने भन्ने सबलाई थाहा छ। अनि अर्को कुरो भनेको 3200को मार्केट भनेको 3-4 वर्ष अगाडिको हो होइन। अब 3-4 वर्ष अगाडिको मार्केटमा अहिले पनि त्योभन्दा तल नै छ। अब सेयरको मूल्यहरू हेर्नु भने पहिला 500-600 पुगेको ब्याङ्कको सेयरको मूल्य अहिले 250मा आइरहेछ होइन। त्यो हिसाबले त कुनै कुनै होला डेभलपमेन्ट ब्याङ्कहरू केही माथि गयो होला, केही फाइनेन्सहरू माथि गयो होला
अहिले त सिनारियो कस्तो छ भनेदेखि नराम्रा कम्पनी वा जो कम्पनी चाहिँ वित्तीय रूपमा पनि वा समग्र रूपमा कमजोर देखिया छन् ती कम्पनी चाहिँ बढेको बढे गर्ने, राम्रा र बलिया भनिएका कम्पनी बढ्दै नबढ्ने।
होइन। त्यसको पनि लिमिट हुन्छ नि। जस्तै मानौ 1800 गयो होला, 2000 जाने होला, 2200 जाने होला, 3000 जाने होला, त्यो नराम्रो कम्पनी बढ्ने पनि एउटा लिमिट हुन्छ नि त होइन। त्यो लिमिटभन्दा माथि त जान सक्दैन। अब जति पनि बढेर 1 लाखसम्म पनि पुग्छ भन्ने त होइन नि त, एउटा लिमिट हुन्छ र त्यो लिमिट सिद्धिसकेपछि अरू कम्पनी बढ्नु नै पर्ने हुन्छ। अब तपाईँहरूले फेयर ट्रेड गर्न सक्नुहुन्छ, त्यही नराम्रो कम्पनी पनि केही घटेको बेला लिनुहुन्छ भने त एज अ इन्भेस्टरले हो नि त, म 1-2 वर्ष लगानी गर्ने, सर्ट टर्म गर्ने मान्छेले त, सानो स्विङमा खेल्ने मान्छेले त त्यो नराम्रो कम्पनी पनि त घटेर 10-12% घटेको बेला किन्न सक्यो भने फेरि 10-12% बढेर जाँदा नाफा गर्न सकिन्छ। मानव 1-2 हप्तामा 10% 8% कमायो भने त्यसलाई राम्रै कमाइ मान्न सकिन्छ होइन। अब त्यो हिसाबले ट्रेडरले त्यो हिसाबले सोच्नु पर्यो। इन्भेस्टरले के हिसाबले सोच्नु पर्यो भने बढ्यो भने पनि त्यसको म्याक्सिमम् एउटा लिमिट हुन्छ। जति पनि अब मानौँ 20,000 10,000 पुग्छ भन्ने हुँदैन नराम्रो कम्पनी, र त्यो बढिसकेपछि त्यो एउटा ओभर प्राइस भइसकेपछि कि त त्यो घटेर फेरि पहिलाको ठाउँमा आउँछ, होइन भने राम्रो कम्पनी बढ्नै पर्ने हुन्छ। र त्यो हिसाबमा इन्भेस्टरसँग धैर्यता चाहिँ हुनु पर्यो। आफूले एउटा कम्पनीमा इन्भेस्ट गरिसकेपछि त्यसलाई अझै घटेर गयो, त्यो कम्पनी राम्रो छ भने घटेर गयो भने थप्न सक्ने, र जबसम्म बढ्दैन हुनसक्छ तपाईँलाई 1.5 वर्ष 2 वर्ष नै किन लाग्छ, थप्न सक्ने अथवा होल्ड गर्न सक्ने क्षमता त इन्भेस्टरमा हुनुपर्छ। किनभने हामीले 2 वर्षपछि कमायौँ भने पनि जब स्विङ आउँछ, जस्तै अस्ति नै हामीले देख्यौँ नि त कमर्सियल ब्याङ्कहरू बढ्दैन भनेको ब्याङ्क पनि 150बाट 300 पुग्यो नि त होइन। त्यो भनेको त 100%को ग्रोथ देखियो धेरै कमर्सियल ब्याङ्कमा। भनेपछि तपाईँलाई मानौँ 2 वर्ष होल्ड गरेर पनि 100% बढ्दा त फेयर प्राइसमा किन्न सक्ने त घाटा हुँदैन नि त। किनभने हाम्रो पैसाको रिटर्न भनेको त नेपालमा नर्मली 15-20% 12% रिटर्न आयो भने त राम्रो रिटर्न मानिन्छ। भनेपछि हामीले राम्रो स्टकमा इन्भेस्ट गऱ्यौँ र त्यो चाहिँ 6 महिना अथवा 1 वर्ष बढेन, तर 1 वर्षपछि पनि 50% बढ्यो भने त त्यो राम्रो कमाइ हो कि। त्यो हिसाबले चाहिँ अलिकति धैर्यता लिएर लङ टर्मको सोच राख्नु पर्यो इन्भेस्टरले। अब सर्ट टर्म ट्रेडरहरूले त भनेको त्यही स्टकमा पनि अलिकति घटेको बेला 150-200को पोइन्टमा पनि आफूले ट्रेड गर्न सक्ने स्ट्राटेजीहरू डेभलप गर्नुपर्छ।
जस्तो केही परिस्थितिका कुरा गरौँ वा केही घटनाक्रमका कुरा गरौँ, यो पछिल्लो समय नेपाल धितोपत्र बोर्डमा नयाँ अध्यक्ष नियुक्त भएसँगै बजारमा एउटा यसलाई के भन्ने, हल्ला भन्ने वा यसका पछाडि पनि कतिपय कुरा सत्यता पनि होलान्। बोर्ड अध्यक्ष आइसकेपछि चाहिँ अब आइपिओको बाढी आउँछ भन्ने बजारमा एकदम धेरै व्यापक चर्चा थियो, जसले गर्दा चाहिँ खास गरी सेकेन्डरी मार्केटलाई चाहिँ एकदम धेरै ठुलो असर गर्छ कि भन्ने लगानीकर्तामा एउटा डर पैदा भएको थियो, हाबी गरिएको थियो। तर बोर्ड अध्यक्ष नियुक्त भएको पनि थुप्रै समय हुन लाग्यो, अहिलेसम्म खासै आइपिओको कुरा त्यति धेरै सुनिन्न। यसले चाहिँ के छ खासमा, यो हल्ला हल्लै मात्र थियो कि यसले पनि बजारमा अझै प्रभाव पार्ने सम्भावना देखिन्छ कि के देख्नुहुन्छ?
मलाई लागेको दुई तिनवटा मुख्य कुरो, यो आइपिओको बाढी आउने भन्ने कुरो छ नि, त्यो चाहिँ मलाई लाग्छ त्यति धेरै आइपिओ चाहिँ नयाँ स्टक एक्सचेन्ज आइसकेपछि मात्र त्यो हुन्छ होला लाग्छ, पहिलो कुरो। अनि अब आइपिओ आउँदैन भन्ने चाहिँ होइन, अहिले रिसर्च गरेर राम्रो कम्पनीहरूको आइपिओ महिनामा एउटा दुईवटासम्म आउनु चाहिँ ठिकै हुन्छ होइन, धेरैवटा आउनु पनि पर्दैन। र अध्यक्ष नियुक्ति हुनुभन्दा जस्ट अगाडि एउटा माइक्रो इन्सुरेन्सले अनुमति पाएको थियो, त्यसपछि पाएको छैन। अब एक महिना जतिपछि एउटा दुईवटा कम्पनी त्यसरी अहिले नेप्सेमै आउँदाखेरि त किन नेप्सेमा ट्रेड गर्ने कम्पनीको अभाव छैन होइन, मान्छेले ट्रेड गरिरहेकै छन्। अब राइट सेयरहरू आउने, एफपीहरू आउने आइरहेकै छ। त्यो हिसाबले महिनामा एउटा दुईवटा आइपिओ आउनु भनेको ठिक हो। अलिकति रिसर्च तुलनात्मक राम्रो आइपिओहरू आयो भने त्यसले मार्केटलाई त्यति नेगेटिभ इम्प्याक्ट पनि गर्दैन। अब एकैचोटि अहिले बाढी नआउनु चाहिँ मार्केटको लागि राम्रो कुरा हो र यदि धेरै आइपिओ चाहिन्छ भने नयाँ स्टक एक्सचेन्ज आइसकेपछि त्यो बेला चाहिन सक्छ।
ए भनेको तपाईँको अर्थ चाहिँ आइपिओको बाढी आउनका लागि नयाँ स्टक एक्सचेन्ज आउनुपर्छ
मलाई पनि त्यस्तै लाग्छ।
अनि पाइपलाइनमा बसेका कम्पनीहरूको
त्योभन्दा होइन, तिनीहरूको आउँछ महिनामा एउटा दुईवटा दुईवटा तिनवटा गरेर आउँछन्, आइपिओ नआउने भन्ने होइन, अब टाइम लाग्छ, तर अलि धेरै आउनको लागि चाहिँ नयाँ स्टक एक्सचेन्जै चाहिन्छ कि जस्तो।
एकैचोटि भनौँ न।
एकैचोटि धेरै, एकैचोटि महिनामै 10वटा अथवा 5वटा आइपिओ आउनको लागि चाहिँ नयाँ स्टक एक्सचेन्ज आएपछि अनि नयाँ स्टक एक्सचेन्जको लागि पनि स्टकहरू चाहियो, त्यसले धान्न सक्छ कि अहिले नै चाहिँ धान्न फेरि त्यो धेरै आयो भने अहिले स्टक मार्केटले धान्न पनि सक्दैन। महिनामा एउटा दुईवटासम्म आउँदाखेरि अहिलेको लागि ठिकै छ र त्यो हिसाबले धितोपत्र बोर्डले पनि योजना गर्यो भने राम्रो हुन्छ। अब नयाँ स्टक एक्सचेन्ज आएपछि अब एकचोटि मार्केट जे भयो भने त्यो बेला त एफएनओ पनि आउला होइन।
भनेको यो बोर्ड अध्यक्ष आएपछि चाहिँ आइपिओको बाढी आउँछ र आइपिओ भरौँला भनेर बसेका लगानीकर्ताहरू चाहिँ के अब नयाँ स्टक एक्सचेन्ज कहिले आउँछ भनेर कुरेर बस्नुपर्ने हो?
होइन, पहिला त 10 11 12 महिना आइपिओ नभर्दा भएको थियो भने अब महिनामा एउटा दुईवटा भर्दा पनि त पाइरहेछ भनेर त खुसी हुनु पऱ्यो, नपाउनु हुँदा त पाइरहेछ। फेरि त्यो धेरै आइपिओबाट कमाइ हुने पनि होइन, लिमिटेड मान्छेको लागि होइन, कतिजनालाई पर्छ। अहिले त धेरै सबै सानो कम्पनी
जस्तो तपाईँले यो नयाँ स्टक एक्सचेन्ज आएपछि मात्रै आइपिओ बाढी आउँछ वा एकैपटक धेरै आइपिओ आउन सक्छ भन्ने चाहिँ यो को सम्भावनाको कुरा हो कि वा केही यसमा केही छन्?
होइन, सम्भावनाको कुरा हो। जस्तै मानौँ न नेप्सेमा त अलरेडी 250 वटा कम्पनी भइसकेको छ होइन। अब नयाँ स्टक एक्सचेन्ज आएपछि त्यहाँ पनि ट्रेड हुने कम्पनीहरू चाहियो। अब केही ठुलो कम्पनीहरू नेप्सेबाट दुवैतिर गएर ट्रेड गर्न सक्लान्, सानो कम्पनीले नेप्से छोडेर उता जानु अथवा त्यो गर्नु त्यति सान्दर्भिक देखिँदैन होइन। त्यो हिसाबले ठुलो कम्पनीहरू केही दुइटैमा ट्रेड होलान्, अनि त्यसपछि आउने सानो कम्पनीहरू चाहिँ नयाँ स्टक एक्सचेन्जमा लिस्टिङ होलान्, किनभने नेप्सेमा 200-250वटा कम्पनीले नेप्से त प्रोफिटेबल चलिरहेछ नि त होइन, लिस्टिङ शुल्क आउँछ, ब्रोकर कमिसनको केही हदसम्म नेप्सेलाई आउँछ, प्रोफिटेबल चलिरहेछ। अब नयाँ स्टक एक्सचेन्ज आएपछि त्यो पनि प्रोफिटेबल चलाउनु पर्ने भने त नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिनेहरूको पनि केही दायित्व हुन्छ होला। त्यो हिसाबले अब नयाँ आउने स्टकहरू चाहिँ त्यतातिर धेरै गयो भने, खास गरी स्मल क्याप कम्पनीहरू धेरै कम्पनी त्यतातिर गयो भने नेप्सेमा अलरेडी छ होइन भने त अहिले मानौँ 80वटा कम्पनी पाइपलाइनमा छ, अर्को स्टक एक्सचेन्ज आउनुभन्दा अगाडि नै 80मा 60वटा कम्पनीले एप्रुभ पाइसक्यो र नेप्सेमा लिस्टिङ भइसकेपछि अनि नयाँ कम्पनी चाहिँ कहाँबाट खडा गरेर एकाएक त्यो नयाँ स्टक एक्सचेन्जलाई चल्न सक्ने जति व्यवस्था मिलाइदिने हो नि।
भनेको बोर्ड अहिले त्यो बाध्यात्मक परिस्थितिमा छ।
अब मेरो आफ्नो एनालाइसिसमा चाहिँ त्यस्तो स्थिति हुनसक्छ जस्तो लाग्छ। त्यो भएर चाहिँ अहिले धेरैवटा आइपिओ नआउने, लिमिटेड आउने त्यो कारण हुनसक्छ। मैले आफैले अनुमान गरेको त्यो हुनसक्छ। अब मैले कहीँबाट इन्फर्मेसन पाएर भने मैले आफ्नो अनुमानले चाहिँ त्यस्तो लाग्छ।
सरसर्ती हेर्दाखेरि अहिले आइपिओको बाढी नआउनु पनि बजारका लागि राम्रै हो है।
नआउनु राम्रै हो, किनभने मार्केटमा धेरै सप्लाई भइसकेपछि नयाँ कारोबारीहरू त्यति नआउँदा होइन, अब अर्थतन्त्र पनि मानौँ ब्याङ्क वित्तीय संस्थाहरूको विवरण पनि जुन हिसाबले प्रफिट बढ्नुपर्ने त्यो नहुँदा होइन, मार्केटमा सेन्टिमेन्ट पनि त्यति राम्रो भएको छैन, अब सरकारप्रति पनि विश्वास त्यति मान्छेलाई भइरहेको छैन। यो स्थितिमा अझै सप्लाई मात्र बढ्ने काम भयो, नयाँ लगानीकर्ता आउने काम, नयाँ पैसा आउने काम भएन भने त्यसले मार्केटलाई नेगेटिभ इम्प्याक्ट पार्ने सम्भावना हुन्छ। त्यो भएर आइपिओ चाहिँ अब ठिक्क हिसाबले त आउँदा त ठिकै छ, तर एकैचोटि धेरै अहिले एकैचोटि नआउनु ठिक छ। नयाँ स्टक एक्सचेन्ज आएपछि अब त्यसमा केही न केही डेभलपमेन्ट होला, एफएनओहरू आउला, मान्छेलाई ट्रेडरलाई ट्रेड गर्ने अरू सुविधाहरू होला, अनि त्यसपछि आयो भने त्यो अनुसार मार्केटले एडजस्ट गर्दै जान्छ भन्ने हो।
सरकार त माघ फागुनमा पनि ढल्छ भन्ने हल्ला छ बजारमा।
अब यो त मार्केट 3000 पुगेदेखि त्यही हल्ला थियो होइन। अब प्रत्येक त्यो बेला पनि 15 दिनमा ढल्छ भन्ने हल्ला थियो, त्यो अहिले पनि थियो। अस्ति त अब ओली चाहिँ चाइनाबाट नफर्किँदै ढल्छ भन्ने थियो होइन। अब माघ फागुनमा पनि चैत वैशाखमा ढल्छ भन्ने हल्ला आइरहेर हुनसक्छ। अब सरकार हो, दुईवटा पार्टी ठुलो पार्टीहरू मिलेर बनेका छन्, दुईवटा मध्ये एउटा पार्टीको चित्त बुझेन भने ढल्ने सम्भावना हुन्छ।
यसले चाहिँ बजारमा पार्ने प्रभाव कस्तो हुन्छ?
एक दुई दिन नेगेटिभ इम्प्याक्टै पार्ला होइन। सरकार ढल्यो भने अब सधैँ सरकार ढलेर सधैँ सेयर बजार घट्ने भन्ने त हुँदैन।
ढल्नेको कुरा परको कुरा भयो, यो हल्लाले
हल्लाले त अब मार्केट बढेको बेला हल्ला आयो भने घट्छ, अब घटेको बेला हल्ला आयो त के फरक पर्ला र होइन। अब जस्तै हिजो अस्तिमा हिजो त मार्केट घट्यो होइन, अब घटेको बेला आयो भने त 2-3 दिन मार्केट बढ्यो अनि त्यसपछि चाहिँ सरकार ढल्ने भनेर हल्ला आएपछि 2 दिन मार्केट घट्छ, त्यो बढेको सेन्टिमेन्ट सिद्धियो। तर घटेकै बेला आएर त अब ढले पनि यो जग्गा अर्को आउँछ नि, नेपालमा सरकार नआउने प्रब्लम त छैन होइन। 2 दिनमा अर्को अर्थमन्त्री आउँछन्, अर्को सरकार आउँछन्, अब अर्थमन्त्रीले फेरि राम्रो काम गर्छ भन्छन्, एउटा सुई त्यहाँबाट पनि आइहाल्छ। त्यो हिसाबले घट्छ भन्ने हल्लामा अथवा घटेर कुनै टाइम मार्केट अलि धेरै 200-300 अङ्क 100-150 अङ्क झर्छ भने त्यो बाई गर्ने अपर्च्युनिटी हो, किनभने नयाँ अर्थमन्त्री अथवा नयाँ सरकार आएपछि अब त्यो सरकारले बढाउँछ भन्ने उम्मिद आइहाल्छ। त्यो हिसाबले ट्रेडरले सर्ट टर्म ट्रेडको लागि चाहिँ त्यसलाई अपर्च्युनिटी लिन सक्नुपर्छ।
यो बैङ्कहरूको पछिल्लो समय रिपोर्ट हेर्ने हो, राष्ट्र बैङ्ककै रिपोर्ट हेर्ने हो भने पनि बैङ्क तथा वित्तीय संस्थाबाट सेयर धितो कर्जा लिनेहरूको सङ्ख्या एकदमै बढी देखिएको छ, बढेको देखिएको छ र धेरैजनाले सेयर धितो कर्जा लिएको पनि देखिन्छ, तर बजारमा पैसा आएन भन्छन्। यो पैसा चाहिँ कहाँ गइरहेको छ?
अब मुख्य गरी त्यो पैसा चाहिँ कस्तो भइरहेछ भने अहिले तपाईँले हेर्नु भने मार्केटमा जुन हिसाबले सप्लाई बढेको छ होइन, अब नयाँ पैसा आउनु पऱ्यो क्या। जस्तै मानौँ जो सेयर धितो कर्जा भनेको पुरानो ट्रेडर इन्भेस्टरले लिने हो र त्यसमध्ये अब महिनामा केही करोड बढेर त्यतिले मार्केटमा हेर्न महिनामा तपाईँलाई 2-3 वटा त राइट सेयरै खुलिरहेछ होइन। अब त्यो राइट सेयर भनेको कम्पनीको 100% या 150%सम्म खोलिरहेछ। अब मानौँ यदि लार्ज क्याप कम्पनी हो, जस्तै अब अप्पर त्यत्रो लार्ज क्याप कम्पनीको 100% राइट आयो होइन, त्यसपछि हाइड्रोहरू त धेरै जस्तो सबैको आएको छ, कि त पाइपलाइनमा छ कि त आउनेवाला छ कि त आइसक्यो। अनि एउटै कम्पनीले जस्तै हाइड्रोहरूमा तपाईँले हेर्नुहुन्छ नि, एउटै हाइड्रोले प्रत्येक 2-2 वर्षमा नयाँ नयाँ राइट सेयर निकालिरहेको छ होइन। जस्तो तपाईँले हेर्नु भने 2 वर्ष अगाडि निकाल्थ्यो, फेरि अहिले निकाल्दैछ, फेरि 1-2 वर्षपछि राइटै निकाल्ने। त्यसले गर्दा अब इन्सुरेन्सहरूले पनि क्यापिटल बढाउने भनेर राइट सेयरहरू निकाल्ने कुराहरू आइरहेछ होइन, अब केहीको खुलिरहेछ पनि। यसले गर्दा चाहिँ सप्लाई यति धेरै बढेको छ कि जति ऋणको पैसा इन्भेस्ट केही हदसम्म मार्केटमा गइरहेछ त्यो सप्लाई धान्न नै त्यो खर्च भइरहेछ। र जबसम्म मार्केटमा नयाँ अहिलेसम्म प्रवेश नगरेको मान्छेहरू आएर अलिअलि पैसा कमाउँदैनन् नि, तबसम्म मार्केटमा ठुलो पैसा धेरै आउनेवाला छैन। यो मार्केटको पैसा जुन आइरहेछ त्यसले चाहिँ यो राइटहरूको अथवा एफपिओ खुलेको होइन, तिनीहरूले नै अब कम्पनीहरूले पनि त लिएर गइरहेछ पैसाहरू, त्यसमै खर्च भइरहेछ भन्ने चाहिँ मेरो विश्लेषण हो। र अलिकति मार्केटमा रियलमा धेरै पैसा आउनु छ, नयाँ पैसा आउनु छ भने यो लोनको पैसा होइन, जो मान्छे चाहिँ स्टक मार्केटमा छैन होइन, जस्तै मार्केट एकचोटि 3000 बढ्दातिर नयाँ मान्छेहरू प्रवेश गरेका थिए, त्यसले गर्दा भोल्युम पनि बढ्न सक्यो। र अब फेरि एकचोटि 3000 हाई भएपछि नयाँ मान्छेहरू आउँछन्। नयाँ मान्छे आउँदा चाहिँ के हुन्छ भने कोहीसँग 1 करोड छ भने पनि सुरुमा उसले लगानी गर्ने भनेको 2-3 लाख 5 लाख हो, अनि त्यहाँबाट कमाइसकेपछि उसले 20 लाख 50 लाख हुँदै ठुलो रकम लगानी गर्दै जाने हो। जबसम्म नयाँ मान्छे आएर बजारबाट केही केही पैसा कमाउँदैन तबसम्म धेरै ठुलो पैसा आएर धेरै भोल्युम आएर धेरै मार्केट माथि जाने भन्ने सिनारियो हुँदैन। जुन मार्केट 2000 देखि 3000 गएको थियो त्यहीलाई चाहिँ 5 महिना समय लागेको भए धेरै नयाँ लगानीकर्ता छिर्न पाउँथे। तर त्यो बेला मार्केट 1-1.5 महिनामा यसरी गऱ्यो कि धेरै लगानीकर्ता छिर्न पाएनन्। नयाँ लगानीकर्ताले सुरुमा थोरै पैसा हालेर उसले कमाएपछि त्यसपछि उसले पनि ऋण लिएर लगानी गर्छ, उसले अरू सोर्सबाट पनि पैसा लिएर लगानी गर्छ, त्यसरी हो बुल मार्केट आउने भनेको। तर एकै महिनाको 1.5 महिनाको स्विङ आउने अनि 1.5 महिनामा फेरि घटेर आउने भयो भने त्यो स्विङमा नयाँ मान्छे छिर्छन्, फस्ने मान्छे मात्र बढ्दै जाने हुन्छन्। र त्यसले गर्दा चाहिँ नयाँ पैसाहरू मार्केटमा आउन पाउँदैन। र लोनको पैसाले मात्र बढाउन चाहिँ अब त आइपी पनि खुल्दैछ, लोनको पैसाले मात्र बढाउनको लागि चाहिँ यो नयाँ सप्लाई आएको जति सेयरहरू छ नि त्यसलाई धान्दा नै ठिक्क भइरहेको जस्तो फिलिङ आइरहेछ मलाई।
यो प्राविधिक रूपमा चाहिँ ठुलो लगानी वा ठुला खेलाडी बजारमा छन् कि छैनन्, के देखिन्छ?
ठुलो खेलाडी छन् मार्केटमा, तर ठुलो खेलाडीले पनि एउटा दुईवटा कम्पनी चलाउन सक्ने हो, सक्यो नि त होइन। 700-800 भएको डेभलपमेन्ट ब्याङ्क एक महिनामा 1700-1800 पुग्यो होइन। अरू चल्ने कम्पनीहरू होइन, तपाईँको 500को हाइड्रो 700-800 एक महिनाभित्र पुगेको छ यही महिनामा होइन, मार्केट धेरै नबढेकै महिनामा। यसरी तपाईँले हेर्नु ठुलो खेलाडी जतिवटा छन्, एउटा खेलाडीले एउटा दुईवटा कम्पनी चलाइरहेछन्। अब खेलाडीले चलाउन सक्ने भनेको अहिले कोही पनि खेलाडी छैन कि जसले नेप्से नै चलाउन सकोस् भनेर। नेप्से त ओभरअल मास सेन्टिमेन्टै राम्रो भयो भने चल्ने हो र त्यो हिसाबले खेलाडी मार्केटमा छन्। होइन भने त रिटेलरले त त्यो डेभलपमेन्ट ब्याङ्कलाई 1200 1800 पुर्याएन नि त होइन। रिटेलरले त्यो हाइड्रो 1000 1200 पुर्याएन नि, केही केही हाइड्रो छ न 1200 1000 900मा रिटेलरले पुर्याएन भनेपछि खेलाडी छन्, उनीहरूले कमाइ पनि रहेछन्, तर उनीहरूको बसमा चाहिँ अब पुरै मार्केट बढाउन सक्ने भन्ने चाहिँ रहेन। र त्यो हिसाबले अब मार्केट सेन्टिमेन्ट कसरी जान्छ, जबसम्म समग्र एउटा अर्थतन्त्रमा राम्रो सेन्टिमेन्ट आउँछ, नेप्सेमा सम्पूर्ण जनताको सम्पूर्ण इन्भेस्टरको सेन्टिमेन्ट राम्रो हुँदैन तबसम्म इन्डेक्सै जाने अथवा लार्ज क्यापै जाने भन्ने चाहिँ पोसिबल छैन। होइन भने एक दिनमा बढेर ब्याङ्क पनि दोस्रो दिनै सेलिङ आयो भनेपछि समग्र मार्केटमै पोजिटिभिटी हुनुपर्छ। यदि खेलाडीले चाह्यो भने केही स्टकहरू केही सेक्टरहरू बढाउन सक्ला, तर नेप्से नै बढेर जाँदैन भने त हामीले बारम्बार देखिरहेकै छौँ।
धेरैको प्रश्न चाहिँ यो खासमा यो बुल चाहिँ सकिएको हो भन्ने प्रश्न धेरैको छ।
बुल सकिएको होइन, अब तपाईँले बुलको भर्खरै एउटा स्विङ आएको हो होइन, मार्केट 1800देखि 2200सम्म थियो, एकचोटि 3000 पुग्यो भनेपछि बुल कन्फर्म हुन नै 3200 कट्नुपर्छ। अनि 3200 कटिसकेपछि एउटा स्विङ दुईवटा स्विङ आयो भने त्यसपछि चाहिँ सिद्धियो भन्न मिल्छ। यदि 3200 कट्दैन र यत्तिकै मार्केट साइडवेज बस्छ अथवा 3000सम्म मात्र पुग्छ भने त्यो त रियलमा बुल मार्केट हुँदैन, किनभने बुल मार्केट भनेको पहिलाको हाई ब्रेक गरेर जानु पनि मिनिमम शर्त हो।
अहिले चाहिँ बुल हो कि होइन?
अब अहिले हाई नब्रेक हेर्नु, पहिला जस्तै मार्केटले तपाईँले बुलको सिनारियो हुनको लागि के हुनु पर्यो भने मार्केटले पहिला 2200को हाई बनाइरहेको थियो, त्यसपछि 3000को हाई बनायो एकैचोटि ब्रेक गरेर भनेपछि हायर हाई त बन्यो। पहिला 1800को लो बनाएको थियो, त्यसपछि 1950को बन्यो, अहिले 2442को लो छ। यदि 2442को लो ब्रेक गर्दैन भने यो हायर लो हो नि त 2442को, अनि 3000को पनि हायर हाई हो। अब यदि 2442 ब्रेक नगरुन्जेलसम्म मार्केटलाई बुल मार्केट भन्न मिल्छ र यसको हाईवाला स्विङ चाहिँ 3000को ब्रेक गर्न जानुपर्ने हुन्छ। अहिले त 2800तिर मार्केट बसिरहेको छ। अब 2400देखि फेरि 3000को बिचमा रहेको मार्केट चाहिँ साइडवेज हुन्छ अब चाहिँ, किनभने टाइम पनि 3 महिनाभन्दा ज्यादा गुजारिसक्यो, अब चाहिँ साइडवेज मार्केट हुन्छ। एक महिना घट्यो भनेर चाहिँ त्यसलाई हामीले साइडवेज भन्न सक्दैनौँ, तर 3 महिनाभन्दा लामो समय मार्केटले एउटा रेन्जमा गुजार्छ भने त्यो साइडवेज हुन सक्यो। अब 2442देखि 3000सम्मको मार्केट साइडवेज हो। 2442भन्दा माथि माथि बस्छ भने साइडवेज मार्केटमा बुलमै हुने, कन्टिन्यू हुने सम्भावना धेरै नै छ। र 3000 हाई ब्रेक गऱ्यो भने बुलको लागि हामीले अझै ऊर्जा मिल्छ र 3200 कन्फर्म कट्यो भने अब यो चाहिँ 100% बुल थियो भन्ने हुन्छ। र त्यसपछि एउटा दुईवटा स्विङ आएपछि फेरि बुल सिद्धिन पनि धेरै टाइम हुँदैन भन्ने सम्भावना पनि हुनसक्छ, किनभने 3200 कटेर मार्केट 3500 4000 पुगेपछि त कुनै बेला पनि अब बुल सिद्धिन सक्ने सम्भावना पनि भयो होइन, बुल कन्फर्म भइसकेपछि त सिद्धिने चान्स पनि हुन्छ। त्यो भएर हामीले चाहिँ यो रेन्जहरूमा जब जब मार्केट तल्लो रेन्जमा आउँछ, अहिलेको लागि भनेको 2500 2400 2600को रेन्ज भने तल्लो रेन्जै हो होइन, 2800 भन्दा माथिको रेन्ज भने अहिलेको लागि हामीले माथिल्लो रेन्जै हो। त्यो भएर जुन पनि बेला मार्केट 2600को नजिक आउँछ अथवा त्योभन्दा तल आउँछ त्यो बेला चाहिँ हामीले बाई गर्नुपर्छ र माथिल्लो रेन्जमा केही हदसम्म प्रफिट बुकिङ गर्नुपर्छ। त्यो हिसाबले चाहिँ हामीले प्लानिङ गर्नु पर्यो। अब जहिले पनि बुल आउला 3200 कट्ला र कमाउला भनेर जो मार्केटको प्रोफेसनल मान्छेहरू हो, जसले मार्केटमै कमाउँछु भनेर सोच्छ, उहाँहरूले त्यसरी सोच्नु हुँदैन।
जस्तो यो केही दिन अगाडि अर्थ समितिको बैठकमा पूर्व अर्थमन्त्री प्रकाश शरण महतले बजारमा एकदम धेरै म्यानिपुलेसन भयो, जसले गर्दा चाहिँ बजारले लिनुपर्ने लय लिन सकेन भन्ने अभिव्यक्ति दिनुभएको थियो। अब यो अभिव्यक्ति बजारमा म्यानिपुलेसन हुन्छ त्यो ओपन सेक्रेट जस्तै नै हो। यो यस्ता खालको अभिव्यक्तिले चाहिँ बजारमा कस्तो प्रभाव पार्छ?
अब यस्तो अभिव्यक्तिले म्यानिपुलेसन गर्ने मान्छे डरायो भने फरक कुरा हो होइन, होइन भने अहिले पनि यो जुन सेयर कर्नरिङ गर्ने मान्छेहरूलाई कारबाही गर्नको लागि नेपालमा केही संयन्त्रै छैन, अहिलेसम्म भएको पनि छैन। इन्साइडर ट्रेडिङ एउटा कुरा छ होइन, इन्साइडर ट्रेडिङमा गर्न सकिन्छ प्रमाण जुटाउन सक्यो भने। अब कर्नरिङ भनेको त के हो भने ठुलो मान्छेले अब एउटै सेयर उसले एउटै डिमेटबाट किन्दैन होइन, जस्तै मानौँ कोही मान्छेले चाहिँ एउटै कम्पनीको ट्रेडिङ हुने सेयरमध्ये 40-50% एउटै डिमेटबाट किन्यो भने तैँले किन त्यति धेरै किनिस्, तैँले कर्नरिङ गरिस् भन्न सक्यो। तर उसले त्यही 40% 50% सेयर चाहिँ 10वटा डिमेटबाट किनिदियो भने 4-4% 5-5% गरेर किन्यो भने त 5% सेयर किन्यो भनेर त कारबाही गर्ने कुरो हुँदैन। अनि कर्नरिङ गर्ने मान्छे यति बाठो छ कि उसले एउटैबाट गर्दैन होइन। त्यो भएपछि सेयर मूल्य बढाएर किन्न पाइने त नेप्सेको नियम हो नि त। कुनै पनि नेप्सेमा ट्रेड भएको सेयर मैले जतिसम्म पनि मूल्य बढाएर किन्न पाउँछु, एउटा लिमिट होला त किन्न पाउँछु होइन। मैले 1000 10,000 20,000 किता किन्छु भने अहिले 1200 भएको बेला मैले 1400 गरेर किन्न पाउँछु होइन, मैले 1800 पुर्याएर बेच्न पनि पाउँछु। यो त कुनै पनि नियमको खिलाफ काम होइन। र जबसम्म धितोपत्र बोर्डले यो नियमहरूमा केही चेन्ज गर्दैन, अथवा मानौँ अब एउटा त के भन्छ सोसल मिडियामा आएर अब सर्कुलर ट्रेड गर्नेहरूलाई चाहिँ कारबाही गर्न सकियो होइन, एउटा त्यो रह्यो, एउटा इन्साइडर ट्रेडिङलाई गर्न मिल्यो। तर कर्नरिङ गर्ने मान्छेहरूलाई चाहिँ कारबाही गर्नको लागि यो धितोपत्रको नियमहरूमा अझै चेन्ज गर्न जरुरी हुन्छ। अहिलेको नियमअनुसार चाहिँ अब कारबाही गर्ने भन्ने कुरो कर्नरिङ गर्ने मान्छेहरूलाई चाहिँ त्यति पोसिबल छैन। अब यसको लागि भिन्दै संयन्त्र बनाउनु पऱ्यो। अब एउटा ब्रोकरबाट बाई भयो, धेरै पर्सेन्ट अथवा बाई भयो भनेर पनि केही फरक पर्दैन, किनभने किन्ने मान्छे अर्को ब्रोकरबाट किनिदिन्छ अथवा एउटै ब्रोकरबाट धेरै टिएमएसबाट कारोबार भएको छ नि त, भिन्दै भिन्दै जनाको भिन्दै टिएमएस हो नि त। त्यो हिसाबले अब अहिले ब्रोकरलाई चिठी लेख्ने अथवा ब्रोकरलाई फोन गरेर सोध्ने भन्ने भन्दा बाहेक कारबाही गर्ने यो खास सेयरको मूल्य बढाएको अथवा कर्नरिङ गरेको यसमा कारबाही गर्ने चाहिँ नेपालमा त्यस्तो संयन्त्र छैन। पहिला संयन्त्र बनाउनु पऱ्यो, अनि त्यसपछि नियम बनाउनु पऱ्यो, अनि त्यसपछि कारबाही हुने हो। अहिले कारबाही गर्नुपर्छ, यो चलखेल भयो भनेर चाहिँ कोही मान्छे डराएर गर्न छोड्यो भने फरक कुरा हो, नभए त्यो कारबाही गर्न सक्ने पोजिसनमा छैन नेप्से अथवा धितोपत्र बोर्ड।
अर्को सन्दर्भ, केही दिन अगाडि 3वटा 5 तारे होटलहरू बन्द भए नेपालका, चल्दा चल्दै गरेका। यो हुन त अब ए होटल बन्द हुनका पछाडि आन्तरिक कारणहरू भनिएको छ, र पनि यो विषयले चाहिँ होटल सेक्टरमा लगानी गर्नेहरू अलि आत्तिएको अवस्था पनि छ। यसले चाहिँ बजारमा के प्रभाव पर्छ वा यसरी होटल बन्द हुनुको असर चाहिँ के हुन्छ?
अब अहिले कस्तो छ भने नेपालमा लगानीको वातावरण छैन। आजभन्दा 5-6 वर्ष अगाडि, 4-5 वर्ष अगाडि हेर्ने हो भने जो मान्छेसँग पनि अलिकति पैसा हुन्थ्यो एउटा हाइड्रो पावर खोलिहाल्ने होइन, हाइड्रो पावर खोलिहाल्ने, त्यसले गर्दा हाइड्रोको सङ्ख्या पनि बढ्यो, बत्ती उत्पादन पनि भयो, तर बेतिथि पनि धेरै देखियो नि त हाइड्रोहरूमा होइन, सञ्चालक समितिमा यताउति मनोमानी हुने, अनावश्यक खर्चहरू गराउने त्यो देखियो। अहिले अब हाइड्रो पावर पनि अहिले धेरै मान्छेले फ्युचर देखिरहेको छैनन्, किनभने हाइड्रोमा अब धेरै हाइड्रो प्रोफिटेबल छैन। नेप्सेमा लिस्टिङ भएको 90वटा हाइड्रोहरूमध्ये आधीभन्दा धेरै त लसमा छन् भनेपछि अब मान्छेले हाइड्रोमा देखेको छैनन्। अनि अहिले चाहिँ अब के भएको छ भने धेरै मान्छे अलिकति पैसा हुने बित्तिकै वैदेशिक लगानी आयो भने, बाहिरबाट पैसा कमाएर आयो भने अहिले होटल खोल्ने चलन चाहिँ धेरै बढाएको छ, धेरै होटल खोलिरहेको छन्। तपाईँले हेर्नु यही महिनामा, यही महिना होइन यही वर्ष मात्र काठमाडौँमा 3-4वटा नयाँ 5 स्टार होटल सुरु पनि भयो होइन, सञ्चालनमा पनि आयो, अनि अब आइपिओ ल्याउने तयारी पनि गर्दैछ।
जसले आइपिओ ल्याउने तयारी पनि गर्दैछ।
भनेपछि काठमाडौँभन्दा बाहिर पनि 3 स्टार 5 स्टार होटलहरू खुल्ने क्रम जारी छ। अनि अब लिमिटेड टुरिज्म बढेको त छ, तर जुन हिसाबमा टुरिज्म बढिरहेछ त्योभन्दा ऱ्यापिड ग्रोथमा होटेलको सङ्ख्या बढिरहेछ। यसले गर्दा चाहिँ अब होटेलहरूलाई सबै जसको म्यानेजमेन्ट राम्रो छ, जसको टिम राम्रो छ उसले कमाइरहेछ, डिभिडेन्ड पनि बाढिरहेछ। तर सबै नयाँ खोल्ने मान्छे त्यति क्षमता हुँदैन र सबैसँग चलाउने क्षमता पनि हुँदैन। एकदम लिमिटेड होटेलको ग्रोथ भएको भए टुरिज्मले धान्न सक्ने, जति टुरिस्टको सङ्ख्या बढ्छ त्योभन्दा धेरै होटेलको सङ्ख्या बढिसकेपछि त नधान्ने स्थिति पनि भयो। र त्यो हिसाबमा कुनै पनि सेक्टरमा चाहिने भन्दा धेरै लगानी गर्दा एकचोटि हाइड्रोमा विकृति आयो होइन, अब होटेल टुरिज्म सेक्टरमा पनि त्यो हुने सम्भावना छ। किनभने जसले पनि होटेलै खोल्ने, होटेलमै लगानी गर्ने, जहाँ पनि होटेलै खोल्ने। अब तपाईँको टुरिस्ट नआउने ठाउँमा पनि गएर मान्छे त्यो नआउने ठाउँ जस्तो ठाउँमा पनि गएर खुलेको छ क्या, 3 स्टार होटल खोल्ने, रिसोर्ट खोल्ने, जहाँ जङ्गलमा एउटा रिसोर्ट खोल्ने भनेर जहाँ पनि अब यति धेरै खुलेको छ, त्यो सबै चल्न त पोसिबल हुँदैन। त्यो भएर जुन होटेल चाहिँ अलिकति राम्रो टिमले बनाइरहेछ त्योहरू चल्ने सम्भावना हुन्छ। तर सबैले जसले पनि अब होटेल खोलेर म चलाइहाल्छु, अरूले चलाएको देखेर टुरिज्म बढिहाल्छ भनेर हुने स्थिति छैन। किनभने टुरिज्म बढ्ने रेसियोभन्दा होटेलहरू खुल्ने रेसियो ज्यादा भइरहेछ।
यसको प्रभाव चाहिँ
यसको प्रभाव चाहिँ अब जो सेयर बजारमा त अब लिस्टिङ कम्पनी भयो भने मात्र प्रभाव पर्ने हो होइन।
सेयर बजारमा
अब धेरै खुल्दिरहँदा कस्तो हुन्छ भने विकल्पहरू धेरै भइसकेपछि जुन चाहिँ अब लिमिटेड त्यही टुरिज्म हो, त्यही टुरिस्टहरू हो, त्यही मान्छेहरू हो, अब नयाँ धेरै खुल्दाखेरि नाफा घट्न सक्छ। किनभने अब नयाँ अप्सनहरू धेरै होइन। पहिले त अब काठमाडौँमा 5 स्टारहरू भनेको 4-5 वटा मात्र थियो, अहिले 8-10 वटा भइसके, अब त्योभन्दा पनि धेरै पनि भयो होला एक्ज्याक्ट मेरो नलेजमा आएको चाहिँ। भनेपछि अब त्यही होटेलहरू नयाँ खुल्दै गएपछि त्यही टुरिस्टहरू अब नयाँ होटेलमा जाने भयो भने पहिलाको बिजनेसमा मार्केटमा कम्पिटिसन हुने भयो, अकुपेन्सी घट्न सक्छ। अब त्यो हिसाबले जसको म्यानेजमेन्ट राम्रो छ, जसको व्यवस्थापन राम्रो छ, उसले त कमाउँछ नै कमाउँछ होइन। अब हाइड्रोमा पनि त त्यत्रो हाइड्रो खुल्दा विकृति धेरै देख्यो भन्दा नि राम्रो हाइड्रोले त्यसपालि पनि डिभिडेन्ड दिइरहेछन् होइन, 10% 15% डिभिडेन्ड राम्रो दिइरहेछन्। त्यो हिसाबले जुन पनि राम्रो हुन्छ, जुन पनि होटेल राम्रो, जुन पनि हाइड्रो राम्रो हुँदैन भने जस्तै अब जुन पनि होटेल राम्रो हुँदैन, त्यसको लागि चाहिँ तपाईँहरूले रिसर्च गर्न सक्नु पऱ्यो लगानी गर्नुभन्दा अगाडि।
यो प्रश्न चाहिँ अलि फरक प्रसङ्ग पनि छ। तपाईँ अर्थतन्त्रमा अलिकति चासो राख्ने भएको हुनाले पनि तपाईँलाई मैले यो प्रश्न गरेँ। जस्तो पछिल्लो समय बैङ्कहरूमा पैसा थुप्रिएको सत्य हो, राष्ट्र ब्याङ्कले दिनौँ अर्बौँ रुपैयाँ बैङ्कबाट तानिरहेको अवस्था पनि सत्य हो, बैङ्कहरूलाई चाहिँ तरलता व्यवस्थापन गर्ने सकस परिरहेछ, यो पनि सत्य नै हो। अहिले सरकारले विकास निर्माणका लागि विभिन्न मुलुकहरूबाट ऋण लिने क्रम पनि जारी छ, लिई पनि रहेको छ, यो अर्को सत्य हो। तर यो बिचमा चाहिँ बैङ्कहरूमा पैसा धेरै भइरहेछ, सरकारले बैङ्कहरूबाटै सस्तो ब्याजदर पनि छ अहिले, त्यही ब्याजदरमा चाहिँ ऋण लिएर पैसा चलाउन चाहिँ किन नसकेको वा किन नसकिरहेको अवस्था, त्यसो गर्न सकेको अवस्थामा अर्थतन्त्र पनि चलायमान हुन्थ्यो, सेयर बजार पनि राम्रै बढ्थ्यो कि भन्ने धेरैको अपेक्षा र धेरैको यो जिज्ञासा भएको हुनाले मैले तपाईँलाई राखेँ।
एउटा यो एकदम सही विषय भयो। कस्तो भयो भने नर्मल्ली नेपालमा जुन सेभिङ थुप्रिएको छ यसलाई अहिले प्राइभेट सेक्टरले लिन सकिरहेको छैन, प्राइभेट सेक्टरमा लगानीको माहौल छैन। अब नेपाल धेरै विकसित देश छैन, नेपालमा त राम्रो एयरपोर्ट चाहिएको छ अझै पनि होइन। अब दुईवटा एयरपोर्ट बनेर त्यो चलाउन सकेको छैन, त्यसको व्यवस्थापनको आफ्नै कमजोरी होला, जे भने नयाँ बने दुईवटा।
तिनवटा।
अनि अब कतिपय चाहिँ चलिरहेको एयरपोर्टहरू पनि नाजुक स्थितिमा, त्यसलाई चाहिँ सुधार गर्नुपर्ने छ। अब बाटोहरू पनि हेर्नुभयो भने अब हाइवेहरू धेरै ठाउँमा हाइवेहरूमै अहिले बिचबाट बाटो खनिरहेको छ। त्यो जुन विकास निर्माणको प्रोजेक्ट हुन्छ, जुनबाट रिटर्न आउँछ होइन, जुन चाहिँ एकदम जरुरी छ, त्यो प्रोजेक्टहरू चाहिँ आन्तरिक ऋणबाट पनि गर्न सकिन्छ होइन। भने हामीसँग अहिले रेमिटेन्स आइरहेको छ होइन, हामीलाई बाहिरबाट जस्तै विकास निर्माण काममा केही कुराहरू किन्नु पऱ्यो भने हामीसँग विदेशी मुद्राको सञ्चित अलरेडी छ, रेमिटेन्स हामीसँग अहिले पनि राम्रो मात्रामा आइरहेको छ र त्यो कारणले गर्दा हामीले केही सामान खरिद गर्नु पऱ्यो नि, अहिले प्रब्लम छैन भनेपछि हामीले आन्तरिक ऋणबाट पनि विकास गर्न सकिन्छ। पहिला चाहिँ के हुन्थ्यो भने हामीले आन्तरिक ऋणबाट डेभलपमेन्ट गर्दा चाहिँ के हुन्थ्यो भने हामीले डेभलपमेन्टको सामानहरू, मिसिनहरू, विभिन्न उपकरण बाहिरबाट खरिद गरेर ल्याउनु पर्थ्यो। त्यसको लागि हामीसँग विदेशी मुद्राको स्रोत पर्याप्त हुँदैन थियो, त्यो भएर हामीले चाहिँ ऋण बाहिरबाटै लिनुपर्ने बाध्यता थियो। तर अहिले चाहिँ हामीसँग विदेशी मुद्राको स्रोत सुनिश्चितता हुँदै गर्दाखेरि सरकारले अर्थतन्त्र चलायमान बनाउनको लागि राम्रो प्रोजेक्टहरू जुन चाहिँ प्रोफिटेबल हुनसक्छ, अब केही हाइड्रो पावर प्रोजेक्टहरू हुन सक्यो होइन, अब केही विकास पूर्वाधारको प्रोजेक्टहरू हुन सक्यो, यो चाहिँ आन्तरिक ऋणबाट पनि गर्ने हो भने नर्मल्ली अहिले सरकारले 4-5% पैसा पाइरहेको छ आन्तरिक पैसा नै, र त्यसबाट पनि सरकारले 2-3 ठुलो परियोजना बनाउन सक्छ। किनभने ब्याङ्कमा थुप्रिएको पैसा अब सबै त लिक्विडिटी युज गरिदिनु भएन, तर यसको थुप्रिएको लिक्विडिटीको 40-50% चाहिँ सरकारले राम्रो विकासको परियोजनामा युज गर्ने हो भने यसले मान्छेले रोजगारी पनि वृद्धि हुन्थ्यो, त्यो पैसा विकास परियोजना खर्च हुँदा अर्थतन्त्र पनि चलायमान हुन्थ्यो र देशको स्थिति पनि अलिकति सुधारिन्थ्यो होइन। एक दुईवटा ठुलो प्रोजेक्ट भनेको हाम्रो लागि अहिलेको लागि धेरै नै महत्त्वपूर्ण छ, किनभने यो पैसा एक वर्षदेखि नै ब्याङ्कमा थुप्रिएर बस्या बस्यो भने चाहिँ एक वर्षमा उपयोग गरे भए त उपयोग हुन्छ नि त, त्यो पैसा रोटेसनमा फेरि ब्याङ्किङ च्यानलमै आउने हो। त्यो हिसाबले सरकारले यो सोच्नुपर्छ कि अब विभिन्न देशको ऋण लिनुभन्दा यो नेपालमै भएको पैसा जुनलाई चाहिँ अहिले हामीले रेमिट्यान्सले पनि सपोर्ट गरिरहेको भएर, विदेशी मुद्राको सञ्चित बढिरहेको भएर यसलाई परिचालन गरेर पनि सरकारले एउटा दुईवटा ठुलो प्रोजेक्ट आयोजना गर्ने हो ऋण लिएर भने सरकारले त्यो ऋण चुक्ता गर्न सक्ने स्थिति पनि छ। अहिलेसम्म नेपालले काहीँ पनि ऋणमा डिफल्ट गरेको छैन होइन। ऋण बढ्यो भन्ने त एउटा प्रब्लम कुरो छ, तर 40-45% ऋण भनेको एकदमै धेरै होइन, अरू देशको 100, 150, 200%सम्म पनि छ जिडिपीको। त्यो हिसाबले हामीले 60-70%सम्म जान सक्छौँ र यो ऋण लिएर पनि एउटा विकास निर्माण काममा चाहिँ अगाडि बढाउने हो भने अहिलेको लागि अर्थतन्त्र चलायमान हुने बाटो चाहिँ एउटा यो पनि हुन सक्थ्यो।
अब फेरि सेयर बजारमै फर्क्यौँ, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। जस्तो यो बजार बढ्ने सवालमा वा कहिले बढ्छ भन्ने सवालमा पनि धेरैको प्रश्न, अब बजारको यो अहिलेको स्थिति हेर्दा र लगानीकर्ताको मनोबल हेर्दाखेरि एउटा ट्रिगर पोइन्ट नपाउँदासम्म वा बजार बढ्नका लागि चाहिँ त्यो एउटा कुनै पुस गर्ने ठाउँ नपाउँदासम्म चाहिँ बजार बढ्छ भन्नेमा धेरैलाई शङ्कै छ। कतिपय अवस्थामा त्यो पनि सत्य पनि होला। अब बजार बढ्नका लागि चाहिँ त्यस्तो ट्रिगर पोइन्ट के हुन सक्छन्?
पहिलो कुरो त जो मार्केटमा प्रोफेसनल लाग्नु भएको छ उहाँहरूलाई चाहिँ के गर्नु पर्यो भने बजार नबढेको बेला घट्छ नि त, घटेको बेला किन्नुभयो भने तपाईँले फेरि त्यही पोइन्टमा जाँदा पनि त नाफा हुन्छ। जस्तै मार्केट 2780को रेजिस्टेन्स एकदमै धेरै हाउगुजी फैलाएर छ, त्यहाँ एकदम बढेन भन्ने छ नि त। तर तपाईँले अलिकति घटेको बेला किन त्यही 2780 जाँदा पनि त फाइदा हुन्छ नि, किनभने त्यहाँ त बारम्बार गइरहेछ, तिनचोटि गइसक्यो नि त हो। अब तपाईँहरूले एउटा प्रोफेसनल ट्रेडरले त एउटा त्यो कुरो पनि ट्र्याक गर्न सक्नु पऱ्यो होइन, किनभने मलाई ती जाँदा पनि फाइदा हुनसक्छ अलिकति घटेको बेला किने भन्ने एउटा त्यो कुरो पनि ध्यानमा लिनु पऱ्यो। अब मार्केट बढ्नको लागि भन्ने कुरो अब धेरै फन्डाहरू भन्दा पनि अहिले चाहिँ हामीले ब्याङ्कमा जुन तरलता थुप्रिएको छ भन्छौँ त्यो पैसा ब्याङ्कले लगानी गर्न सक्यो भने, जस्तै अहिले सिडी रेसियो 78%को आसपास छ, तपाईँहरूले हेर्नु सिडी रेसियो 80%भन्दा बढीतिर जान लाग्यो भने अब ब्याङ्कले पैसा लगानी गर्यो भन्ने एउटा सङ्केत प्राप्त हुन्छ र ब्याङ्कले पैसा लगानी गरेपछि त्यो पैसा मार्केटमा जाने हो, त्यसबाट अर्थतन्त्रमा केही न केही एउटा मोमेन्टमहरू आउन सक्छ भन्ने हिसाबले तपाईँहरूले ट्र्याक गर्नुपर्ने कुरो सिडी रेसियो ट्र्याक गर्दै गर्नु र त्यसले गर्दा चाहिँ ब्याङ्कले केही लगानी गर्यो भन्ने भएपछि ब्याङ्कहरूको नाफा पनि बढ्ने सम्भावनाहरू हुन्छ। अर्को कुरो त मुख्य दुईवटा कुरो ट्र्याक गर्नु पर्यो। एउटा भनेको यो लिक्विडिटी युज भइरहेको छ कि अन्त त्यो पैसा थन्किरहेको छ, त्यो पैसा थन्किरहन्जेलसम्म अर्थतन्त्र चलायमान हुँदैन। एउटा कुरो तपाईँहरू मार्केट धेरै माथि जान गाह्रो हुन्छ भन्ने बुझ्दा हुन्छ। दोस्रो कुरो भनेको तपाईँले ब्याङ्क र इन्सुरेन्स लिस्टेड कम्पनीहरू छ, यिनीहरूको नाफाहरू कतिको बढिरहेछ। अब तपाईँले 4% नाफा बढ्यो, 5% बढ्यो भने पनि त्यो धेरै उम्मिदवाला कुरा होइन। तपाईँले कम्ती पनि 15-20%ले प्रफिट बढ्यो ब्याङ्क वित्तीय संस्थाहरूको अथवा इन्सुरेन्सहरूको भन्यो भने त्यसले चाहिँ अर्थतन्त्र चलायमान भइरहेछ भन्ने सङ्केत दिन्छ। त्यो दुईवटा पोइन्टबाट चाहिँ मार्केट अब चाँडै बढ्दैछ भन्ने कुरो थाहा पाउने आधारहरू त्यो दुईवटा पोइन्ट चाहिँ हुनसक्छ।
अब लगानीकर्ताले चाहिँ के गर्ने? ट्रेडर र लगानीकर्ताका सवालमा छोटोमा।
लगानीकर्ताले कम्तीमा पनि तपाईँले अहिले लगानी गरिसकेपछि तपाईँलाई 6 महिनापछि प्रफिट आउन पनि सक्छ, 1 वर्षपछि पनि आउन सक्छ, 4 महिनापछि पनि आउन सक्छ होइन। तर तपाईँलाई जुन बेला आउँछ मार्केट 3200 भन्दा तलको मार्केट अन्डर भ्यालुड नै हो, मैले बारम्बार भन्दै आएको छु। जुन बेला आउन सक्छ तपाईँलाई 50-60%, 70% आउन सक्छ र तपाईँलाई मानौँ अहिले लगानी गरेर 1.5 वर्षपछि पनि 50% रिटर्न आउँछ भने त्यो राम्रो रिटर्न हो होइन। तपाईँले त्यो भएर लगानीकर्ताले किन 1.5 वर्षमा 50% आयो भने त्यो त राम्रो रिटर्न हो नि त, 50% रिटर्न आउने सम्भावना छ राम्रो कम्पनीमा होइन। हुनसक्छ 4 महिनापछि आउला अथवा 1.5 वर्षपछि आउला भन्ने मात्र हो। त्यो हिसाबले लगानीकर्ताले अहिले लगानी गरेर बस्नु पऱ्यो। क्यास लिएर बसेर तपाईँलाई 1.5 वर्ष ब्याङ्कमा राख्नुभयो भने 6% ब्याज खान पनि मुस्किल छ। त्यो हिसाबले लगानीकर्ताले लगानी गरेर बस्नु पर्ने हो। अब ट्रेडरहरूको कुरा चाहिँ के भयो भने मार्केट नबढ्यो भने पनि कुनै टाइम घट्छ, घटेको बेला किन्यो भने मार्केट सिमिलर पोइन्टमा जाँदा पनि नाफा हुन्छ। मैले अघि पनि भने होइन, 2800, 2780, 2800 जाँदा पनि नाफा हुन्छ तपाईँले 2600तिर किन्न सक्नुभयो भने। र ट्रेडरहरूले चाहिँ त्यही सानसानो मोमेन्टमहरू त्यो पनि कहिलेकाहीँ अब हाइड्रोमा लागिरहेको हुन्छ, कहिलेकाहीँ डेभलपमेन्टमा लागिरहेको हुन्छ होइन, कहिलेकाहीँ इन्सुरेन्समा लागिरहेको हुन्छ, त्यो स्विङहरू पनि चिन्नु पर्यो। र त्यो स्विङहरू चिनेर तपाईँले त्यति नै पोइन्टमा मार्केट बस्दा पनि जस्तै 1800 र 2200मा ट्रेडरले राम्रै कमाइरहेको थिए, त्यसै गरी 2800को रेन्जमा जाँदा पनि बेच्ने हो भने पनि केही न केही कमाउन सक्ने तरिकाले तपाईँहरूले तल आएको बेला ट्रेड गर्नु पर्यो। इन्भेस्टरले त अब मैले भने नि पैसा राखेर अहिले केही हुनेवाला छैन, तपाईँले 1-1.5 वर्ष पनि राख्न सक्नु पर्यो। जुन बेला कमाइ हुन्छ त्यो बेला 50%भन्दा माथिकै ग्रोथहरू आउने सम्भावना हुन्छ, किनभने हामीले लास्ट टाइम पनि देख्यौँ इन्डेक्सै 50%ले बढ्यो होइन, ब्याङ्किङ स्टक्सहरू नै 60, 70, 80%ले बढेको देखियो भने अहिले पनि लो भ्यालुमै छ होइन, 200-250मै पाइरहेछ ब्याङ्कको सेयरहरू, राम्रै इन्सुरेन्सको सेयरहरू 500-600मा पाइरहेछ भनेपछि इन्भेस्ट गर्ने टाइम छ र इन्भेस्टरसँग धैर्यता चाहिँ हुनुपर्छ। त्यो धैर्यता भयो भने तपाईँले 4 महिना 6 महिनामा कमाउनु भने तपाईँको भाग्य, होइन भने 1.5 वर्षमा पनि तपाईँले 50-60% कमाउन सक्नुभयो भने त्यो राम्रो रिटर्न हो।
हवस् त, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, जय शम्भु।
हवस् त, आजका लागि कार्यक्रम यति नै। कार्यक्रम शेयरबाणीसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न जिज्ञासा राख्नुभयो भने हामी तपाईँका प्रश्न र जिज्ञासालाई कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।